हेलो एभ्रिवान, के छ खबर? स्वस्थ बस, मस्त पढ। Myself Resham and I am second year medical student at Kathmandu Medical College. So आजको यो भिडियोमा चाहिँ मैले के लिएर आएको छु भन्दाखेरि तिमीहरूले थम्बनेल हेरेर थाहा पाइसक्यो होला, होइन? म फेरि एकचोटि भन्छु र कसरी त्यो जुन इक्जाम ड्युरेसनलाई, होइन, र त्यो इक्जामको मर्निङ टाइमलाई र त्यो इक्जामभन्दा अघिल्लो रातलाई कसरी ह्यान्डल गर्ने, कसरी ट्याकल गर्ने र त्यो टाइममा तिमीले के गर्न सक्छौ जसले गर्दा तिम्रो नाम निकाल्नको लागि एकदम इजी हुन्छ र केही थप ऱ्याङ्क तिम्रो बुस्ट गर्नको लागि हेल्प हुन्छ, त्यसको बारेमा आज म कुरा गर्न गइरहेको छु। र तिमीलाई म फर्स्टमै भनिहाल्छु, यो तिमीले भिडियो किन हेर्ने त? सो तिमीले यति ठुलो मेहनत गर्यौ तर तिमीले पछि इक्जाम ड्युरेसनलाई कसरी ह्यान्डल गर्ने, होइन, इक्जाम सेन्टरमा कतिखेर पुग्ने, के के लाने, अथवा तिम्रो इक्जाम सेन्टरमा पुगिसकेर आफ्नो स्ट्रेसलाई कसरी म्यानेज गर्ने, तिम्रो ओएमआर सिटलाई कसरी ह्यान्डल गर्ने, यो कुराहरू तिमीले सानो सानो कुराहरूमा मिस्टेक गर्यो भने चाहिँ तिम्रो त्यो त्यति ठुलो प्लान अथवा त्यति ठुलो सपना तिम्रो टुट्न सक्छ। सो तिमीले यो कुरालाई चाहिँ नेग्लेक्ट नगर। र मैले यो भिडियो किन अहिले नै बनाएँ त, होइन, तिम्रो इक्जाम आउन अझै 4-5 दिन बाँकी छ, तर मैले यो भिडियो किन अहिले बनाएँ भन्दाखेरि तिम्रो इक्जाम टाइममा तिम्रो भोलि इक्जाम छ, आज तिमीले भिडियो लेक्चर नपाउन सक्छौ अथवा युट्युबमै तिमीले नहेर्न सक्छौ, तिम्रो रिच आउटमा नपुग्न सक्छ, जसले गर्दा तिम्रो यो सानो कुराहरू मिस्टेक भएर तिम्रो ऱ्याङ्क, होइन, ऱ्याङ्कमा तिम्रो के हुन्छ, सर्टेन डिग्रिज हुन्छ, जसले गर्दा तिमीले नाम ननिकाल्न सक्छौ। सो मैले यो भिडियो आज नै बनाएँ। ओके, ल मैले डेटको बारेमा चाहिँ तोकेको छैन, किनकि यो पछिल्लो इयरमा, होइन, तिम्रो भाइ बहिनीहरूलाई पनि युजफुल होस् यो भिडियो भनेर मैले के गरेको छैन, डेट चाहिँ राखेको छैन। तिमी आफै सम्झ्यौ, भोलि तिम्रो इक्जाम छ भनेपछि आजको यो नाइट छ नि, रातिको नाइट, त्यो इक्जाम नाइट, अनि त्यसपछि तिम्रो दिउँसो इक्जाम छ, मर्निङ प्लान, र त्यसपछि तिम्रो सेन्टरमा पुग्छौ र तिमीले कसरी ट्याकल गर्ने त्यो इक्जाम ड्युरेसनमा, that is duration of exam, okay, duration in के भन्छ इक्जाम हल। ओके, ल यो तिनवटाको बारेमा चाहिँ मैले कुरा गर्नेछु, के के गर्न सक्छौ तिमीले, के चाहिँ बेस्ट रुटिन हो त, मैले त्यो जुन कन्डिसनमा अथवा त्यो टाइमलाई कसरी मोस्ट युटिलाइज गर्न सक्छु भन्ने कुरा चाहिँ यो भिडियोमा मैले भन्नेछु। Let's start. Okay, हेर म सुरुमा स्टार्ट गर्न गइरहेको छु पार्ट 1 के इक्जाम नाइट, होइन, भोलि तिम्रो इक्जाम छ, आज तिमी के गर्छौ? कसैले त ए दाई मेरो अन्तिम दिन हो, भोलि त इक्जामै छ भनेर पुरा, होइन, पुरा आँखा मिची मिची पढिरहेको हुन्छ। त्यो तिम्रो डिसिजन राम्रो होइन, किनकि तिमीले जति पढ्यौ जे पढ्यौ पढिसक्यौ भाइ बहिनीहरू, होइन, तिमीले अब भोलि इक्जाम छ, आजको यो 2-4 घन्टामा तिमीले पढेर केही पनि हुनेवाला होइन, होइन। तिम्रो चाहिँ अब भनेको के हो भन्दाखेरि मेन भनेको तिम्रो काम चाहिँ माइन्डसेट, होइन, माइन्ड प्रिपेयर गर्नु पऱ्यो, मैले गएर भोलि यो यो गर्छु र यसरी ट्याकल गर्छु इक्जामलाई, होइन, र बरु बेस्ट सक्छौ भने तिमीले के गर्नु पऱ्यो, रिभिजन गर्नु पऱ्यो, सानो सानो कुराहरू तिमीलाई कन्फ्युजन हुने कुराहरू, होइन, बुझ्यौ, त्यसलाई चाहिँ ह्यान्डल गर तिमी। ओके, ल हेर मिस्टेक कसरी गर्ने भन्दाखेरि तिम्रो हेर त सुरुमा के लेखेको छु मैले यहाँ, इक्जामको अघिल्लो रात। हेर त यही समयभन्दा हो मोस्ट इम्पोर्टेन्ट समय भनेको यो हो, किनकि तिमीले भोलि तिम्रो कस्तो जान्छ इक्जाम भन्ने कुरा तिमीले यो राति कसरी तिम्रो माइन्ड सेट गरेको छौ, कसरी माइन्डको जुन स्ट्रेस लेभल हुन्छ नि एकदम हाई भइसकेको हुन्छ क्या, किनकि तिमीले सानो कुरा पनि त होइन नि है, तिमीले यो 1-2 इयर्ससम्म तिमीले इन्भेस्ट गरेको छौ, इन्भेस्ट गरेको कुराबाट रिटर्न आउँछ कि आउँदैन डाउट त भइहाल्छ नि, म बुझ्छु, मलाई पनि एकदम गाह्रो भइरहेको थियो, होइन, एकदम निन्द्रा नआउने, होइन, टाइममा, अनि एकदम कसरी निन्द्रा ल्याउने त भन्ने कुरा पनि म एकछिनमा भन्छु। ओके, ल हेर, त्यही भएर तिमीले यो कुरामा चाहिँ तिमीले नयाँ कुरालाई अभोइड गर, होइन, तिमीले नयाँ कुरा पढेर त्यतिखेर तिमीलाई के हुन्छ, सबै फुल रिभिजन पनि गर्न सक्दैनौ र तिमीलाई कन्फ्युजन हुन्छ। त्योभन्दा बरु तिमीले पढिसकेको कुराहरूलाई चाहिँ के गर भन्दाखेरि, होइन, तिम्रो एकदम कन्फिडेन्स लेभललाई बढाऊ के त्यो पढेको कुरामा, बुझ्यौ? धेरै धेरै पढेर तिम्रो एउटा पनि नगर्नुभन्दा तिमीले जति पढेको छौ त्योबाट एकदम राम्रो मार्क्स लेख्न सक्यौ भनेपछि तिम्रो स्कलरसिप के छ, फिक्स छ। ओके, दाइ हजुरले रिभाइज त गर्ने भन्नुभयो, कसरी गर्ने के गर्ने भन्ने तिमीलाई लाग्छ भनेपछि हेर तिम्रो मैले पहिले नै भनिसकेको थिएँ, होइन, कसरी स्टार्ट गर्ने कसरी प्रिपेयर गर्ने भन्ने कुरामा तिम्रो एउटा फर्मुला बुक होला, होइन, डेफिनेसनको बुक होला अथवा सर्ट नोट होला, जुन चाहिँ मिस्टेक कपी पनि भन्छु मैले, शनिबार शनिबार गरेको जुन के हुन्छ तिम्रो इक्जाम हुन्छ नि, त्यो इक्जाममा तिम्रो मिस्टेक भएकोबाट कलेक्सन गरेर मैले मिस्टेक कपी बना भनेको थिएँ, त्यो मिस्टेक कपी हेर, बुझ्यो? अनि अर्को मिस्टेक कपी तिम्रो छ के, कम्प्लिट सोल्युसनको मिस्टेक कपी, त्योलाई पनि सर हेर्न सक्छौ। गरेको छैन भने चाहिँ नाक त केही छैन, तिम्रो फर्मुला त पक्कै छ, नोट बनाएको छौ भने। ओके, ल यो फर्मुला पनि छैन अनि तिमीसँग सर्ट नोट पनि छैन, तिम्रो मिस्टेक कपी पनि छैन भने चाहिँ मलाई कन्ट्याक्ट गर, होइन, पर्सनल डिएम गर, म तिमीलाई के गर्छु यो प्रोभाइड गरिदिन्छु, मसँग छ। ओके, ल हेर फिजिक्समा तिमीले के हेर्नु पऱ्यो, मेन भनेको फर्मुला हेर्नु पऱ्यो सर्ट सर्ट, होइन, र तिमीले फिजिक्समा चाहिँ केही नआत्त हेर, फिजिक्समा केही आत्तिनु पर्दैन। किन आत्तिनु पर्दैन भन्दाखेरि तिम्रो इजी इजी क्वेसन नै आउने हो, दुई तिनवटा चाहिँ तिम्रो के भन्छ फिगरवाला क्वेसनहरू आउँछ, यो चाहिँ तिमीलाई के गर्ने हो, टाइम लस गर्नको लागि मात्र बनाएको हो। सो योमा चाहिँ तिमीले के गर्नु, टाइम लस नगर्नु। ओके, किनकि यो क्वेसन म दिन्छु अनि तिम्रो यसले एफोर्ट लगाउँछ बढी, होइन, त्यही पनि लास्टमा सक्दैन, अनि यसको टाइम लस गरिदिन्छु र म सर्टेन ऱ्याङ्क घटाइदिन्छु भन्ने हिसाबले चाहिँ त्यो क्वेसनहरू रेडी गरेको हुन्छ। सो तिमीले के आउँछ ट्याक्क गरिदिइहाल्ने र नआउनेलाई पछि सेकेन्ड एटेम्पमा गर्ने, मैले तल भनेको छु, हेर्दै गर है। र केमिस्ट्रीमा हेर फिजिकल तिम्रो फर्मुला हेर, अर्ग्यानिकमा चाहिँ मेन मेन रियाक्सनहरू, नेम रियाक्सनहरू मेन गरेर हेर होइन, र इनअर्ग्यानिकमा चाहिँ सर्ट नोटहरू हेर। ओके, वान लाइनरहरू हेर, त्यस्तो गाह्रो छैन है इनअर्ग्यानिक सर र धेरैचोटि रिभाइज गरेको छ भने चाहिँ तिमीले हेर। अब बायोमा चाहिँ मेन भनेको मिस्टेक कपी नै हो र कम्प्लिट सोल्युसन गरेको छ भने चाहिँ कम्प्लिट सोल्युसनको लाइनहरू हुन्छ नि, वान लाइनरहरू, त्यो सर र हेर र कन्फ्युज टपिकहरूलाई हेर होइन। लाइक तिम्रो के हुन्छ कन्फ्युजिङ, के हुन्छ मर्फोलोजीहरू हुनसक्छ, त्यो कुराहरू हेर। हेर मैले अघि नै भनिसकेँ, न्यू टपिकलाई अभोइड गर होइन, र एकदम मस्त लागेर सुत्ने चाहिँ काम गर र माइन्डलाई फ्रेस गर। हेर प्रिपेयर एभ्रिथिङ भनिरहेको छ, बिहान प्रिपेयर गर्नुभन्दा पनि बिहान चाहिँ हल्का रिभाइज गर भनेर मैले त्यो राखेको छु। त्यही भएर राति चाहिँ प्रिपेयर गर्नु पऱ्यो तिमीले के के कुराहरू मलाई लानु छ। हेर के लग्नुपर्ने छ तिमीलाई होइन, हेर एडमिट कार्ड लानुपर्ने छ, त्यो चाहिँ कलर प्रिन्ट र के भन्छ व्हाइट प्रिन्ट होइन, ब्ल्याक व्हाइट भन्छ क्या होइन, त्यो व्हाइट प्रिन्ट गर्दा पनि हुन्छ अथवा के हुन्छ तिम्रो कलर प्रिन्ट गर्दा पनि हुन्छ। तर कन्फ्युज के गर्ने त दाइ भनेर भन्छौ भने चाहिँ म चाहिँ दुईवटै बक भन्छु, किन भन्दाखेरि म भन्छु तल ओएमआर सिटमा तिम्रो अर्को जुन नेक्स्ट ऊ हुन्छ नि, जस्तै एउटा कलर प्रिन्ट गर, अर्को भनेको नर्मल प्रिन्ट गर। नर्मलको काम चाहिँ कहाँ आउँछ म भनिदिन्छु। ओके, त्यही भएर कलर प्रिन्ट र नर्मल प्रिन्ट दुईवटै गर। अर्को भनेको पेन तिमीले लानु पर्दैन, तिमीलाई 4000को जुन अस्ति भरेको छौ नि फर्म भर्दाखेरि, हो त्यो 4000को तिमीलाई पेन दिन्छ। ओके, मसँग त्यहाँ छ, म अहिले भेटाउँदिनँ, त्यहाँ छ। ओके, मसँग पेन उही दिन्छ, जेल पेन। ओके, ल हेर आइडी कार्डमा चाहिँ दुईवटा आइडी कार्ड तिमीले लानुपर्छ, एउटा भनेको एनआइडी नेसनल आइडी कार्ड होइन र सिटिजनसिप। ओके, यो चाहिँ सक्कली लग दुईवटै। ओके, तिमीलाई सजिलो हुन्छ। एनआइडी कार्ड चाहिँ तिम्रो फोटोकपी पनि मिल्छ भनेर आएको छ, तर पनि म के भन्छु भन्दाखेरि दुईवटै के राख, ओरिजिनल राख। ओके, ल हेर क्यालकुलेटर चाहिँ मिल्दैन, यो तिमीलाई थाहा नै छ। एक्स्ट्रा भनेको नलग्ने के भन्दाखेरि एक्स्ट्रा कुराहरू केही नलगाएर मेटलहरू, म त के भन्छु भन्दाखेरि बेल्ट पनि नलगाऊ होइन, अलि टाइट खालको अनि कम्फर्ट हुने लुगा लगाऊ। त्यहाँ के हुन्छ भन्दाखेरि एकदम टाइट फिल भयो भनेपछि तिमीलाई अक्वर्ड हुन्छ कि तिमीले सर्टेन फोकस चाहिँ तिमीले दिन सक्दैनौ क्वेसनमा। सो तिमीलाई एकदम घरमै बस्दाखेरि के लगाउँछौ त्यो खालको लगाऊ, तेलहरू केही नलगाऊ। ओके, एकदम नर्मल भएर जाऊ, जसले गर्दा तिमीलाई सजिलो हुन्छ। र तिम्रो गहनाहरू केही लगाएको छैन होइन, यता मुन्द्रा सुन्द्रीहरू होइन, सिक्रीहरू, अझ आजभोलि त सुनको भाउ एकदम बढिया छ, सो ख्याल गर है, यो चाहिँ नलगाऊ, किनकि लग्न त्यहाँ भित्र छिराउन दिँदैन हेर, बाहिर राख भन्छ, बाहिर अब यत्रो सुन हरायो भने के भन्छ नि होइन, बुझ्यो। अब पैसा 2-4 रुपियाँ के छ र होइन, 50-60 रुपियाँ लग, त्यो राख्न सक्छौ, बाहिर राख्न सक्छौ हेर बुकहरू पनि होइन, तर भित्र चाहिँ लान दिँदैन। सो रिस्क चाहिँ नलिग भन्छु म यस्तो कुरामा चाहिँ। ओके, ल अर्को भनेको अलार्म सेट गर, भोलिको टाइमिङहरू भनेको ख्याल गर, मैले तल अहिले लेखिदिएको छु। ओके, र मेन कुरा भनेको के हो भन्दाखेरि निन्द्रा आउँदैन कि स्टुडेन्टलाई, त्यसको लागि चाहिँ के गर, तिमी बेडमा 1 देखि 2 आवर अगाडि नै जाऊ र मस्त सुत। र मैले जे गर्छु भोलि राम्रो गर्छु, एकदम दामी गर्छु होइन, मैले मेरोबाट जति हुनसक्छ नि मिस्टेकहरू सबैलाई अभोइड गर्छु भन्ने तिम्रो थिङ्किङ हुनु पऱ्यो, तिम्रो मेन्टालिटी हुनु पऱ्यो। ओके, ल हेर मिनिमम चाहिँ तिम्रो 6 देखि 7 आवरको स्लिप our हुनु पऱ्यो होइन, र मस्त लागेर तिम्रो माइन्ड चाहिँ रिचार्ज हुनु पऱ्यो, मस्त लागेर फ्रेस हुनु पऱ्यो। ओके, ल हेर अब के हो त भन्दाखेरि तिमीले किन सुत्ने भन्छौ, मलाई तिमीलाई चाहिँ फिल हुन्छ कि हुँदैन, म चाहिँ जति राम्रो सुतेँ नि, जति धेरै सुतेँ नि, त्यतिखेर मलाई के लाग्छ, एकदम माइन्ड फ्रेस लाग्छ र टिक क्वेसनहरू एमसिक्यूहरू टक्क टक्क भेटाउँछु कि मैले। नत्र हेर मैले सोध्छु सोध्छु होइन, मलाई एकचोटि भएको छ नेममा जाँदाखेरि म राम्रोसँग सुतेर गएको थिएन, अनि यो मैले नसुतेर यस्तो दामी रिभिजन गरेको छु, यस्तो दामी पढाएको छु, भोलि त यस्तो मार्क्स बढाउँछु भन्ने लागेको थियो, तर त्यही बेला मेरो नराम्रो भयो, किनकि म जम्मा कति 4देखि 5 आवर्स सुतेको थिएँ। सो मलाई एकदम गाह्रो भइरहेको थियो र मलाई मेन्टल्ली एकदम हुन्छ नि विक फिल भइरहेको थियो र मैले सोच्न सकिरहेको थिइनँ र चारवटा अप्सनमा एकदम कन्फ्युजिङ फिल भइरहेको थियो। ओके, त्यही भएर मस्त लागेर सुत। अब पढ्ने भन्ने कुरा त्यस्तै हो, बुझ्यौ, जति पढ्यो पढ्यो, अब पढेको कुरालाई चाहिँ मस्त लागेर त्यहाँ युटिलाइज गर्ने हो ओएमआर सिटमा। ओके, अब हेर मैले यहाँ भनेको थिएँ नि तिमीलाई यो प्रिन्ट आउटहरू होइन, यो कलर प्रिन्टहरू सबै यो चाहिने तिमीले यो मेटेरियलहरू त बोक्यौ, तर के हो भन्दाखेरि एउटा अर्को सजेसन फेरि दिन चाहन्छु तिमीहरूलाई। तिमी चाहिँ सेन्टर गएको छैनौ होइन, तिमीलाई सेन्टर आइसक्यो होला, एडमिट कार्डमा लेखेको छ होला, त्यो सेन्टर चाहिँ तिमीले आज वा भोलिमा अथवा इक्जामको 2 दिन अगाडि चाहिँ तिमी जान सक्छौ, किनकि तिमीलाई एकदम गाह्रो हुन्छ हेर त्यो दिन तिम्रो हुन्छ नि तिम्रो मिस्टेक हुनसक्छ क्या, जस्तै ब्लक ए भनेर आउँछ, ब्लक बी भनेर आउँछ, र कलेज पनि कुनै कलेज होला कुनै स्कुल होला होइन, स्कुल र कलेज फरक फरक ठाउँमा हुनसक्छ। सो तिमीलाई त्यो दिनै तिमीलाई रिकगनाइज गर्न होइन, मेरो सेन्टर यही हो भनेर रिकगनाइज गर्न गाह्रो हुनसक्छ। त्यही भएर 2 दिन अगाडि नै साथीहरूसँग अथवा एक्लै जान सक्छौ तिमीले सेन्टर अगाडि नै हेर्न। ओके, यो चाहिँ मिस्टेक नगर है, यो चाहिँ मलाई पनि गाह्रो भइरहेको थियो एक बेला, म चाहिँ डबल गरेँ कि सुरुमा पठाउ गरेर गएँ र त्यो सेन्टर रहेन रहेछ र मैले अलिक चाँडो हिँडेको थिएँ, त्यही भएर मलाई सजिलो भयो, फेरि सेन्टर चेन्ज गरेर पठाउमै गएँ। ओके, ल हेर, त्यही भएर पैसा 50-60 रुपियाँ अथवा 100 रुपियाँसम्म बोक भन्छु म, हराए पनि केही भएन र तिमीलाई चाहियो भने युज गर्न सक्छौ त्यसलाई के, बुझ्यो। मसँग पैसा नै बोकेको थिएन भने त म फेरि पठाउ गरेर के गरेर जानु होइन, पठाउ गरेर यहाँबाट जाने, मोबाइल चाहिँ त्यहीँ छोडिदिने, पैसा चाहिँ थोरै बोकन। ओके, ल हराए पनि त्यत्तिकै हुन्छ र।
ओके, हामी चाहिँ जाऊँ अब पार्ट टूमा। पार्ट टूमा भनेको तिम्रो दिउँसो इक्जाम छ, सायद हाम्रो बेला कति 11 AM भएको थियो, तिम्रो पनि त्यही टाइममा हुन्छ होला। ओके, त्यो नोटिसलाई ख्याल गर र त्योभन्दा सुरुमा तिमी के गर्छौ, बिहान उठ्छौ, तिम्रो अलार्म सेट छ होइन, 6 देखि 7 घन्टाको दामी निन्द्रा ल्याउँछौ। ओके, त्यसपछि उठिसकेपछि के गर्नु पऱ्यो भन्दाखेरि तिमीले अगाडि एक्सर्साइजहरू गर, थोरै मेडिटेसनहरू गर। ओके, त्यसपछि लाइट फुडहरू खाऊ, जस्तै काजु बदामहरू हुनसक्छ। ओके, अनि अरू के हुनसक्छ, त्यही लाइट फुडहरू खाऊ न त। ओके, ठिक छ। अनि त्यसपछि रिल्याक्स गर, माइन्ड फ्रेस गर र कन्फिडेन्ट बुस्ट गर, अब चाहिँ मैले गर्न सक्छु, I can do होइन, I can do because I am waiting for this time भन्नु पऱ्यो होइन, म यही टाइमको लागि पर्खिरहेको थिएँ भन्ने हिसाबले तिमी के गर्नु पऱ्यो, मेन्टली प्रिपेयर हुनु पऱ्यो। र तिमीले सर्ट रिभाइजहरू गर्न सक्छौ, लाइक मर्फोलोजी चाहिँ झुक्किरहन्छ नि त, त्यही भएर मर्फोलोजीलाई चाहिँ एकचोटि सर हेर्न सक्छौ र प्यानिक नहुने, काम हुने होइन, र ब्रेनलाई हल्का मेडिटेट गर्ने, जसले गर्दा चाहिँ फोकस बढ्न सक्छ तिम्रो। ओके, ल हेर त अब के गर्ने भन्दाखेरि मैले भनिरहेको छु, हेर मैले भनिसकेको छु अगाडि नै, अघि पठाउ बुक गर्ने होइन, पठाउ बुक गर्ने र तिमी कहाँ जानु पऱ्यो, 2 दिन अगाडि चाहिँ कलेज अथवा सेन्टर हेर्न जाऊ होइन, कलेज स्कुल पढ्न सक्छ, कहाँ हो त्यो हेर्न जाऊ। अनि त्यसपछि जानुभन्दा अगाडि तिम्रो अब 11 AM देखि जानु छ भन्दाखेरि तिम्रो छुट्नु चाहिँ कति बजीदेखि छुट्नु पऱ्यो थाहा छ तिमी? 9 AM देखि हिँड्दा हुन्छ कि तिमी, बुझ्यौ? 9 AM तिमीले जे भन्दा पनि तिम्रो आधी घन्टा हुन्छ नि, 30 मिनटभन्दा अगाडि चाहिँ सेन्टरमा पुग्नु पऱ्यो। धेरै अगाडि पुगेर पनि काम छैन, त्यहाँ भिड हुन्छ, एकदम एन्जाइटी फिल हुन्छ होइन, सबै कुरा क्राउड फिल हुन्छ क्या तिमीलाई, बुझ्यौ? यत्रो कम्प्युटरहरू छ मेरो, के गर्ने भन्ने खालको पनि हुनसक्छ धेरै पर्ख्यो भनेपछि। त्यही भएर धेरैभन्दा पनि 30 मिनट अगाडि चाहिँ गइपुग्ने हिसाबले तिम्रो टाइम म्यानेज हुनु पऱ्यो। र जानुभन्दा अगाडि चाहिँ तिम्रो फ्यामिलीलाई सम्झ्यौ, किनकि तिम्रो एकदम सक्सेसको जुन प्रतीक्षामा बसिरहनु भएको छ होइन, एउटा सपनालाई छुनको लागि पहिलो तिम्रो सपना होला र दोस्रो भनेको तिम्रो बुवा आमाको सपना छ, तिम्रो खुसीमै खुसी खोज्नु भइरहेको छ, पर्खिरहनु भएको छ। सो बुवा मम्मीलाई फोन गर होइन, अनि हल्का हुन्छ नि राम्रो राम्रो कुराहरू गर मम्मी बुवासँग, सकिहाल्छु नआत्तिनुहोस् भन, अथवा मम्मी बुवा नजिकै हुनुहुन्छ भने चाहिँ तिम्रो मम्मी बुवालाई नै सेन्टर लगेर जान सक्छौ, एकदम कम्फर्ट फिल हुन्छ भन्छु म चाहिँ होइन, रमाइलो त्यहाँ टाइम पास गर्न पनि तिमीलाई अलिक सजिलो हुन्छ। ओके, र तिनी त्यहाँ मान्छेहरू थुप्रो हुन्छ र सबै कम्प्युटर हो, यत्रोजनाले सक्दैन भनेर केही डिमोटिभेट हुनु पर्दैन तिम्रो, म भनिदिन्छु सिधै होइन, तिम्रो चार कति 18,000 जना मान्छे इक्जामको लागि फर्म भरिराखेको होला, तर तिम्रो त्यो सबै तिम्रो 18,000 20,000 स्टुडेन्टहरू तिम्रो के कम्प्युटर होइन। लास्टमा कम्पिटिसन हुने भनेको कति हो, 1000 2000मा हो, अरू भनेको छोडिदियो। ओके, तिम्रो कम्प्युटर नमान। ओके, ल हेर, त्यही भएर नआत्तिनु र रुमबाट निस्किनुभन्दा पहिला चाहिँ म मेरो एकदम बानी होइन, सधैँ मैले अझै पनि गरिरहेको हुन्छु इक्जाम बेला, आफ्नो इक्जाम बेला, तिमीले कति मेहनत गरेको छौ, कति पढेको छौ, तिम्रो जुन एमलाई पाउनको लागि होइन कहाँसम्मको स्ट्रगल गरेको छौ, कुन कुन कुराहरू सेक्रिफाइस गरेको छौ, त्यो तिमीलाई थाहा छ हेर कि त तिमी बस्ने यो रुमलाई थाहा छ कि, बुझ्यौ? त्यही भएर रुमलाई जानुभन्दा अगाडि भन, जति मेहनत गरेको छु मैले गरेको छु, कि रुमले देखाएको छ कि मैले देखाएको छ, सो म तँलाई पनि लजालु बनाउँदैन, म तेरो तैँले देखेको जुन ममा देखेको जुन आशा छ त्यो आशालाई टुट्न दिँदैन भनेर तिम्रो प्रतिज्ञा गरेर त्यहाँबाट कोठालाई पनि बाई बाई गर। ओके, ल हेर, त्यसपछि थर्ड पार्ट छ, तिमी सेन्टरमा पुग्छौ होइन, त्यहाँ केही नआत्तिने, केही गर्नु पर्दैन, मैले भनिहालेँ सबै तिम्रो कम्प्युटरहरू होइन। ओके, क्राउड फिल गर्छन्, के भन्छन् के भन्छन्, धेरै कुरा गर्ने होइन, तिनीहरूसँग बस्ने होइन, बरु पेरेन्ट्स लगेको छ भने चाहिँ पेरेन्ट्ससँग बस। ओके, ल हेर, अर्को म कुरा भन्छु, अब तिमी यहाँसम्म आइपुग्यो सेन्टरसम्म भनेपछि तिम्रो अब यो भनेको एकदम बेस्ट टाइम हो होइन, तिम्रो सधैँ प्रतीक्षा गरिरहेको टाइम हो तिम्रो यो, यही टाइम तिम्रो एउटा ब्याटल फिल्ड हो भन्छु म चाहिँ होइन, ब्याटल गर्ने समय आयो तिम्रो, अनि यही समयको लागि तिमीले यत्रो इन्भेस्ट गरिरहेको थियौ र तिमी त्यसपछि के गर्छौ थाहा छ, यो ब्याटल पुरा गरिसकेपछि तिम्रो डक्टर बन्ने जुन ड्रिम थियो त्यो पनि तिम्रो नजिक आइसकेको छ भन्ने कुरा तिमीले बुझ्नु पऱ्यो, बुझ्यो? काम हो होइन, तिम्रो इक्जाम हलमा गयो भनेपछि तिमीले के गर्नु पऱ्यो, लङ ब्रिथ लिएको होइन, त्यसपछि मेरो चाहिँ एकदम मनपर्छ मलाई, यसरी गऱ्यो भने चाहिँ एकदम रिल्याक्स फिल हुन्छ कि सबै कुराहरू बिर्सिन्छु, तिम्रो माइन्ड फोकसमा आउँछ। ओके, अनि यही दिनको लागि पर्खेको थिएँ मैले भनेर तिमीले के गर्नु पऱ्यो, एकदम मोटिभेट हुनु पऱ्यो, केही स्ट्रेस लिनु पर्दैन। ओके, ल अब हेर, तिमीले तिम्रो 5-10 मिनट अगाडिदेखि दिन्छ तिम्रो OMR seat, त्योभन्दा पहिला तिमीले के गर्नु पऱ्यो, इन्स्ट्रक्सन दिन्छ पालि OMR seat दिने मान्छेले। ओके, इन्स्ट्रक्सन दिने मान्छे हुन्छ, वाच हुन्छ, घडी हुन्छ, घडी प्रत्येकमा हुन्छ, नाप्थ्यो घडी राख्नु पाइन्न, तिमीलाई थाहा होला होइन, त्यही भएर त्यही नै हुन्छ मोस्ट अफ the थिङहरू जे जे चाहिन्छ तिमीलाई। सो नाप्थ्यो। अब OMR सिटको इन्स्ट्रक्सन दिन्छ नि, त्यो इन्स्ट्रक्सन दिनुभन्दा पहिले चाहिँ OMR fill गर्न होइन, OMR सिटलाई फिल गर्न नआत्तिनु, किनकि उनीहरू केही न केही भनिरहेको हुन्छ, सुन्नु होइन, त्यसपछि बल्ल स्टार्ट गर्ने। सो कसै फेरि आत्तिएर एकदम छिटो गर्छु भन्दाखेरि OMR seat बिग्रेको मैले धेरै पटक देखेको छु, बुझ्यो? मेरो अगाडि 2 बेन्च अगाडि थियो क्या, त्यो एउटा केटीको बिग्रिएको थियो, स्ट्रेस फिल गर्यो होला होइन, हात काम्यो के भन्दै थियो, बुझ्यो? त्यो तिम्रो यति मेहनत गर्यो, अब तिम्रो त्यो OMR seat बिग्रिएर तिम्रो त्यो त्यत्रो मेहनत गरेको थियो कसैले भन्दैन हेर, बुझ्यो?
So only one deciding things भनेको तिम्रो ओएमआर सिट नै हो क्या अब आएर चाहिँ, बुझ्यो? जति पढ्यो। अब हेर, इजी पार्ट हुन्छ सबै 50% होइन, सबैले गर्न सक्ने क्वेसन नै हुन्छ कि 50% चाहिँ। र त्यो 50% जुन सजिलो हुन्छ त्यो सजिलोलाई चाहिँ फर्स्ट एटेम्पमा तिमीले गर्नुपर्छ। हेर, ओएमआर सिट भर्यो नि, ओएमआर सिटको मैले भिडियो बनाइसकेको छु, पहिला हेर्न सक्छौ ओएमआर सिट होइन, बाई फ्युचर एमडिआर भनेर हान्यो भने चाहिँ युट्युबमा मस्त आउँछ होइन। यसको डिटेल मैले बनाइसकेको छु। मेन छुट्याउन नआउने भनेको तिमीले नेम र नेम हो होइन, नेम पनि अझ बिग्रे पनि केही फरक पर्दैन। रोल नम्बर र मेन भनेको के हो तिम्रो थाहा छ। अर्को भनेको तिम्रो सेट हो। ओके, सेट गऱ्यो भनेपछि यो सेट त तिमीले ए राख्यौ, तर के सरी हेर कसैले चाहिँ के गर्छ, ए यता ए लेखिदिन्छ तर यता टिक लाग्दैन, किनकि मेसिनले ओएमआर सिट मेसिनले चेक गर्ने, त्यही भएर मेन भनेको यहाँ के हो, सर्कल लगाऊ, बुझ्यो? र जेल पेन दिइरहेको हुन्छ, जेल पेनलाई चाहिँ एकदम राम्रोसँग युटिलाइज गर है, फेरि बिग्रिने चान्स हुन्छ। मैले अघि भनेको थिएँ जुन चाहिँ तिम्रो एडमिट कार्ड छ कलर प्रिन्ट र नर्मल गर भनेर भनेको थिएँ। अब कलर प्रिन्ट त तिम्रो छेउमा राख, हेर नर्मल चाहिँ के गर भन्दाखेरि मैले के भन्छु भन्दाखेरि होइन, त्यो नर्मल जुन छ नि त्यो नर्मल चाहिँ तल यसलाई यसको तल बिछ्छौ कि बेसमा, बुझ्यो? यो ओएमआर सिटको, जसले गर्दा तिम्रो प्वाल पर्ने सम्भावना चाहिँ घट्छ, बुझ्यो? जुन प्रोभाबिलिटी थियो नि, जुन कहिलेकाहीँ चाहिँ पेन घोटिएर प्वाल पर्ने चान्स हुन्छ नि, तिमीले थाहा पाएको छौ जेल पेनमा चाहिँ हो, त्यो चाहिँ के गर्छ, त्यसले चाहिँ प्रिभेन्ट गर्छ। सो त्यही भएर कलर प्रिन्ट पनि बोक, अर्को भनेको नर्मल प्रिन्ट पनि बोक एडमिट कार्डको। ओके, ल यहाँसम्म क्लियर छ। र इजी पार्टहरूलाई चाहिँ सुरुमा गर्ने। अब कसरी ट्याकल गर्ने क्वेसनलाई भनेर म भन्छु, हेर, बुझ सुरुमा स्टार्ट कसरी गर्ने। हेर, स्टार्ट तिमीले जहाँ गर्छौ जसरी गर्छौ, तिमीले कसरी गरिरहेको छौ नेमको इक्जाममा त्यस्तै तरिकाले गर्न सक्छौ। तर मेरो सजेसन if मान्छौ भने चाहिँ मैले चाहिँ जुलोजीबाट स्टार्ट गर भन्छु, किनकि वान लाइनर हुन्छ, टक्क टक्क तिमीले लगाउँछौ, तिम्रो टाइम चाहिँ एकदम बच्न सक्छ, बुझ्यौ? टाइम सेभिङ हुनसक्छ। त्यसपछि बोटनी गर, त्यसपछि केमिस्ट्री गर, one of the most important subject भन्छु म चाहिँ सिईको लागि होइन। एकदम जति अप्ठ्यारो पऱ्यो पनि केमिस्ट्रीमा चाहिँ सजिलो क्वेसन आउँछ है यो फाइनलमा, यो याद गर, बुझ्यो? र फिजिक्स, त्यसपछि म्याथ गर। म्याथ तिम्रो पछि लास्टमा कति, म्याथमा चाहिँ लास्टमा 30 मिनट जति पुग्छ क्या, लास्टमा तिम्रो राम्रो गऱ्यो भने चाहिँ यो 30 मिनटमा गर्ने हो। र म्याथ तिमीले सबै मिलाउनुपर्छ भन्ने पनि छैन हेर होइन। यो चाहिँ म्याथ कस्तो भन्दा तिम्रो टाइम अगाडिको कति ब्यालेन्स गर्छौ त्यति मिल्ने हो, बुझ्यो? किनकि तिमीले अब टाइमै अगाडि खर्च गर्यो भनेपछि म्याथ त्यस्तो मिल्दैन हेर, तर टाइम दियो भने चाहिँ मिल्छ। जसले गर्दा चाहिँ मैले अगाडि भनिरहेको छु नि त, जुलोजीदेखि स्टार्ट गरेर जुन इजी इजीदेखि स्टार्ट गरेर तिमीले के गर्नु पऱ्यो, म्याथको लागि टाइम बचाउनु पऱ्यो र म्याथबाट पनि गर्न सक्नु पऱ्यो। कति तिम्रो 14 15 चाहिँ एकदम फिक्स हुनु पऱ्यो म्याथबाट। ओके, ल हेर, म्याथको भिडियो हेरेको छैन भने चाहिँ मैले प्लेलिस्ट बनाएको छु मेरो युट्युब च्यानलमा गएर हेर। ओके, ल हेर प्लेलिस्टमा हेर, फर्स्ट वान सट, अनि हेर फर्स्ट एटेम्प हुन्छ तिम्रो, सेकेन्ड एटेम्प हुन्छ र थर्ड एटेम्प हुन्छ। फर्स्ट वान सट हेर, सुरुमा चाहिँ के अरे हेऱ्यो कि आयो कि, हेर है, हेऱ्यो कि आयो त्यस्तो क्वेसनहरू गर्नु पऱ्यो। अरूलाई चाहिँ स्किप गर। फर्स्ट टाइममा चाहिँ सर लगाऊ, जुलोजीको गऱ्यो, फर्स्ट एटेम्पको क्वेसनहरू सर गऱ्यो, हेर गऱ्यो, अनि बोटनीको पनि सर गऱ्यो, बुझ्यो? केमिस्ट्रीको पनि सर गऱ्यो, फिजिक्सको पनि सर गऱ्यो, म्याथको पनि सर गऱ्यो, बुझ्यो? म्याथको चाहिँ धेरै मिल्दैन सुरुमा, यसलाई टाइम पनि नदिनु अहिले, बुझ्यो? यसलाई लास्टमा दिन्छु भन्दा पनि हुन्छ, बुझ्यो? त्यो गऱ्यो, त्यसपछि इजी तिम्रो वान सटहरू फिनिस भयो। त्यसपछि के गर्यो थाहा छ? त्यसपछि के गर्यो, सेकेन्ड सर्टमा स्टार्ट गर। अब सेकेन्ड सर्ट स्टार्ट गऱ्यो भने चाहिँ के गर्यो तिमीले अब सेकेन्ड सर्टमा चाहिँ तिम्रो हल्का कन्सेप्ट लाग्ने होइन, जुनमा चाहिँ ट्रिकीवाला छ हल्का र तिमीलाई टाइम लाग्छ, त्यस्तो खाले सेकेन्ड एटेम्पमा के गर, एटेम्प गर। त्यसपछि तिमीले गरिसक्छौ जुलोजीको फर्स्ट एटेम्प र सेकेन्ड एटेम्प भइसक्यो। त्यसपछि के गर, ओएमआर सिट भर। ए दाइ म त ओएमआर सिट त एकदम अन्तिममा भर्छु नि त, सबै भइसकेपछि भन्छ कि भाइ बहिनीहरूले, फेरि त्यस्तो गल्ती नगर्ने, बुझ्यौ नि? तिमीले जति गर क्वेसन ल, तिमीले 200मा 200वटा मिलायो ओएमआर सिट गरेन भने चाहिँ के काम तिम्रो त्यो त्यति जानेको। त्यही भएर तिमीले जान नजान तर ओएमआर सिट चाहिँ टाइममै भर। सो मैले चाहिँ के भन्छु, एउटा सब्जेक्ट भइसक्यो भने चाहिँ के गर, ओएमआर सिट भर। सो सेकेन्ड एटेम्प भइसक्यो तिमीले, सेकेन्ड एटेम्प भइसकेपछि तिमीले के गर, तिमीले ओएमआर सिट भर जुलोजीको। अब बोटनीको पनि सेकेन्ड एटेम्प गर, फेरि ओएमआर भर, त्यस्तै गर, बुझ्यो? अब थर्ड एटेम्पको पालि आयो। यो गर्नुभन्दा पहिला तिमीले के गर्नु पर्यो, थर्ड सर्ट गर्नुभन्दा अगाडि तिमीले के गर्नु पर्यो, मेरो टोटल कतिवटा जति मिल्यो होला त भनेर गेस गर, कतिवटा एटेम्प गर्न सक्यो। त्यसपछि तिम्रो एनालाइज हुन्छ अथवा के गर्न सक्छौ, गेस गर्न सक्छौ, यति जति मिल्न सक्छ। अब तिमीलाई तिम्रो ऱ्याङ्क एकदम मेरो यतिसम्म आउन सक्छ, मेरो नाम निस्किन्छ भन्ने तिमीलाई ढुक्क छ, मलाई पुगिसकेको छ भन्छौ भने चाहिँ तिमीले नेगेटिभ मार्क धेरै हान्ने होइन, तर तिमीलाई पुगेकै छैन दाइ, मेरो त नाम निस्किने हालतमै छैन नम्बर भनेर भन्छौ भने चाहिँ अब तिमीले रिस्क लिनुपर्ने हुन्छ। नेगेटिभ मार्किङ भयोस् नभयोस् त्यसको बाल छोडिदेऊ, छैन भनेर लाग्देऊ, हान्नुपर्छ। नेगेटिभ मार्किङ भए पनि के गर्नु पऱ्यो, गेस गर्नु पऱ्यो। हेर थर्ड सर्टमा चाहिँ के गर्ने हो तिम्रो, ए मैले भनिसकेको छु राइट छ भएको कुराहरू फिक्स गर, काउन्ट गर, त्यसपछि के गर, मार्क्सलाई सेक्योर गर। यदि छैन, सेक्योर छैनौ तिमी, ऱ्याङ्क तिम्रो सेक्योर छैन, स्कोर तिम्रो सेक्योर छैन भने चाहिँ अब तिमी रिस्क लिने पक्षमा जानुपर्छ, जुनमा चाहिँ इलिमिनेसन टेक्निक भन्ने हुन्छ होइन, त्यो चाहिँ तिमीले अपनाएर तिमीले गेस गर्नुपर्छ। सबै चारवटा अप्सन हुन्छ, त्यो चारवटा अप्सनमा चाहिँ तिमीले के गर्नु पर्यो भन त भाइ बहिनीहरू, सुरुमा यो यसको अब अप्सनबाट जाने, यो अप्सनको क्वेसन हो कि होइन, त्यसपछि यो हो कि होइन, त्यसपछि यो होइन भनेपछि इलिमिनेट भयो, यो इलिमिनेट भयो, अब दुईवटामा डाउट छ भनेपछि के गर्नु पऱ्यो, एउटा तिमीले चुज गर्न सक्नु पऱ्यो, किनकि रिस्क लिनै पर्छ हेर, रिस्क नलिएर काम छैन, किनकि तिम्रो नाम निस्किँदैन निस्किँदैन तिमी फिक्स छौ त, सो किन ऊ रिस्क नलिने, त्यतिखेर त रिस्क लिने नै हो। र अब लास्टमा चाहिँ म के भन्छु भन्दाखेरि साथीहरू होइन, इक्जाम चाहिँ एउटा डर होइन कि हामीले डरको रूपमा लिने होइन, होइन, एउटा च्यालेन्जको रूपमा लिने हो। किनकि इक्जाम यस्तो कुरा हो, तिमीलाई जति पढे पनि होइन, तिमीले इक्जाम दिएन भने चाहिँ तिमीले कति स्ट्रगल गर्यो होइन, स्ट्रगलको मेजरमेन्ट हुँदैन, बुझ्यौ नि? अब पढ्यौ, त्यसपछि तिमी पास हुन्छौ अथवा राम्रो ऱ्याङ्क लिएर स्कलरसिप लिन्छौ भने चाहिँ तिमीले यति खालको स्ट्रगल गरे रहेछ है यसले भनेर मेजरमेन्ट गर्छ कि भयो कि भएन, तिमीलाई सेटिस्फ्याक्सन मिल्यो कि मिलेन हो। त्यही भएर के भन्छु भन्दाखेरि लास्टमा जानुभन्दा अगाडि इक्जामलाई एउटा प्रेसरको रूपमा नदिएर च्यालेन्जको रूपमा दिएर, जसले चाहिँ तिम्रो लेभललाई लेभल अप गराउँछ होइन, तिम्रो कन्फिडेन्स लेभललाई अझै बढाएर जान्छ र तिम्रो के हुन्छ, तिम्रो जुन मेहनतलाई प्रेजेन्टेसन गर्ने एउटा प्लेटफर्म हो भनेर सम्झ्यो। ओके, ल यो कुराहरूलाई सबै कुराहरूलाई ध्यान दियो र लास्टमा बेस्ट अफ लक भन्न चाहन्छु। र हामी एउटै फिल्डमा छौँ, सो तिमीले राम्रोसँग यो मिस्टेकहरूलाई एनालाइज गर र फ्युचरमा डक्टर बन र हामी एउटै फिल्डमा छौँ, फेरि भेट हुनेछौँ यही फिल्डमा होइन। फेरि मलाई याद गर्नु, म पनि तिमीहरूलाई याद गर्छु। ओके, ल बेस्ट अफ लक, बाई।